नेपालको पहिलो singing reality show Nepal Idol season 3बाट रचना रिमाल बाहिरिएकी छन्। दर्शकको भोट अनुसार नेपाल आइडलको मञ्चबाट बाहिरिएकी हुन्। रचना यसअघि भने निरन्तर अत्याधिक भोट पाउँदै आइरहेकी थिइन्। नेपाल आइडलको मञ्चबाट बाहिरिँदै गर्दा उनको आँखाबाट आँसु छल्किएको थियो। नेपाल आइडलको मञ्चबाट बाहिरिँदै गर्दा उनले आफूलाई यहाँसम्म ल्याउने नेपाल आइडल र सबै दर्शकलाई धन्यवाद दिँदै एउटा मनछुने स्टाटस लेखेर बाहिरिएकी छन्। अब लागौँ रचना रिमालको मनछुने स्टाटसतर्फ। सम्पूर्णमा नमस्कार। नेपाल आइडल सिजन 3मा आजदेखि मेरो यात्रा सकिएको छ। सर्वप्रथम उत्कृष्ट साथ हुँदै अर्को चरणमा प्रवेश गर्नुहुने, मलाई अत्यन्तै माया गर्नुहुने प्रतिभाशाली दाई दिदीहरूलाई हार्दिक बधाई। फरक ठाउँ, फरक परिवेश अनि फरक कोखबाट जन्मिएका हामी अब एउटै परिवार भएका छौँ। तपाईँको माया, साथ, सहयोग र शिक्षालाई म कहिल्यै भुल्न सक्ने छैन। यो यात्रामा हामीले बिताएका पल र यो समय जीवनभर मुटुमा साँचेर राख्नेछु। तिनैजना निर्णायकज्यूप्रति मसँग आभार प्रकट गर्ने कुनै शब्द नै छैन। नेपाली सङ्गीतका धरोहर निहु सरले मेरो घरमै आएर मलाई सुनिदिनु भएको दिनदेखि आजसम्मको यात्रामा हजुरले बढाउनु भएको हौसला, दिनुभएको ज्ञान र देखाउनु भएको बाटो मेरा लागि मार्गदर्शक हुनेछन्। मलाई प्रस्तुतिका लागि तयार पार्नुहुने मेन्टर, प्रस्तोता दाई दिदी र आइडलका सम्पूर्ण सदस्यज्यूहरूप्रति सदैव कृतज्ञ रहनेछु। नेपाल आइडल र एपिएन टेलिभिजनलाई मुरी मुरी धन्यवाद छ। झापाको एउटा कुनामा गीत सङ्गीत सुन्न र गाउन मन पराउने एउटा अबोध फुच्चीलाई यति ठुलो प्लेटफर्ममा उभाइदिनु भयो र विशेष रूपमा हजुरहरू सबैलाई विशेष धन्यवाद, विशेष माया र विशेष आभार। मैले कहिले पनि महसुस गरेकी थिइनँ कि म यति धेरै भाग्यमानी रहेछु। कार्यक्रमको सुरुवाती दिनदेखि नै तपाईँहरूले दिनुभएको माया, साथ र हौसलाको लागि मसँग धन्यवाद भन्ने कुनै शब्द नै छैन। आफ्नो घरबाट बिरलै बाहिर निस्केकी, डर र आत्मविश्वासको अभावमा काँपिरहेकी एउटी फुच्चीलाई तपाईँले जुन साथ, सहयोग र हौसला दिएर लगातार 3 पटक सर्वाधिक भोट दिएर मलाई आइडलमा जसरी बलियो बनाएर राख्नुभयो, त्यसको लागि मैले जति धन्यवाद भने पनि कम नै हुन्छ। देशदेखि विदेशका विभिन्न ठाउँबाट जसरी हजुरहरूको सहयोग पाएँ त्यसको ऋणी म जीवनभर रहनेछु। मेरो गृह जिल्ला झापाबाट मलाई जुन किसिमको सहयोग भयो त्यसको लागि म आफ्नो जिल्ला र सम्पूर्ण झापालीप्रति कृतज्ञ छु। मलाई यहाँसम्म ल्याउन सहयोग गर्ने स्थानीय सम्पूर्ण गुरु, आफन्त, दाजुभाइ, दिदीबहिनी, साथीभाइ र सङ्घ संस्थालाई एकमुष्ट आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू सम्पूर्णप्रति माफी पनि माग्न चाहन्छु कि कार्यक्रममा मैले आफ्नो क्षमता अनुसारको प्रस्तुति दिन सकिनँ। धेरै कुरा सिक्न पाएको छु, अझै सिक्न बाँकी छ। आगामी दिनमा आत्मविश्वास उच्च राख्दै सङ्गीत साधनामा अगाडि बढिरहनेछु। हजुरहरूको मायाको बदला कुनै दिन हजुरहरूलाई गर्व गर्ने मौका दिन सके भने आफूलाई सफल सम्झिनेछु। हिजोसम्म मेरो परिवारको मात्र थिएँ, आजबाट तपाईँ सबैकी रचना भएकी छु। यो माया कहिले कम नहोस्। धन्यवाद, धेरै माया। दर्शकवृन्द, रचना रिमालको यो भावुक स्ट्याटस तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो तर्फबाट पनि रचना रिमाललाई आगामी साङ्गीतिक यात्राको शुभकामना दिँदै अहिलेको लागि यो भिडियोबाट गोविन्द सोडारी बिदा हुन्छु। नमस्कार।